नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त र आजको यस भिडियोमा चाहिँ हजुरहरूको लागि चाहिँ एउटा खुसीको खबर लिएर आएको छु होइन, जुन चाहिँ भर्खर मात्र इपिएसले चाहिँ पब्लिस गरेको नोटिसको बारेमा चाहिँ भन्न गइरहेको छु। धेरै साथीहरू चाहिँ यही कुराको वेटिङमा हुनुहुन्थ्यो होइन, इपिएसको नयाँ फर्म कहिले खुल्छ सर, कहिले खुल्छ भन्नुहुन्थ्यो। अब खुलिसकेको छ साथीहरू। अब पालो भनेको हजुरहरूले मेहनत गर्ने, इक्जाम दिने पालो रहेको छ होइन। कहिलेदेखि छ हामीले आवेदन फर्म भर्ने मिति होइन, र कुन सेक्टरमा खुलेको हो, कति कोटा खुलेको छ, आवेदन फर्म भर्नलाई के के चाहिन्छ भन्ने जस्ता विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ होइन साथीहरू। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू चाहिँ मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला होइन। र आज चाहिँ कमेन्टमा चाहिँ हजुरहरू चाहिँ इपिएस इक्जामको लागि चाहिँ कुन ठाउँदेखि तयारी गर्दै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ, कमेन्टमा आफ्नो ठाउँ लेख्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरूले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु होइन। हामी चाहिँ 50,000 फ्यामिलीको एकदमै धेरै नजिक पुगिसकेका छौँ। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने छिटै नै पुग्नेछ होइन साथीहरू। ठिक छ, अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। कहिलेदेखि खुल्छ भन्ने मनमा कौतूहलता धेरै भइरहेको छ साथीहरूलाई होइन। हिजो मात्र एचआरडीले पब्लिस गरेको थियो, अगस्तको 11 देखि अगस्तको 16 सम्म चाहिँ हामीले आवेदन फर्म भर्न मिल्छ, रेजिस्ट्रेसन फर्म भर्न मिल्छ भनेर पब्लिस गरेको थियो। तर मैले हजुरहरूलाई के भनेको थिएँ भने इपिएसले नोटिस पब्लिस गर्दाखेरि चाहिँ फर्म कुन सेक्टरमा खुलेको हो, कति कोटा खुलेको हो भन्ने कुरा चाहिँ हामीलाई इपिएसले सूचना प्रकाशन गरेपछि मात्र थाहा हुन्छ भनेर भनेको थिएँ। र फाइनल्ली इपिएसले सूचना प्रकाशन गरिसकेको छ। त्यो हेर्ने भनेको हजुरहरूले पनि हेर्न मिल्छ। epsnepal.gov.np भन्ने हाम्रो नेपालको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ होइन। यो आज भर्खर निस्केको नोटिस हो होइन साथीहरू, आज साउन 19 गते निस्किएको नोटिस हो भने तपाईँहरूले आवेदन फर्म भर्ने मिति मैले भनिदिइहालेँ, साउनको 26 गतेदेखि साउनको 31 गतेसम्म, यानि कि अगस्त 11 देखि अगस्त 16 सम्म चाहिँ हजुरहरूले आवेदन फर्म भर्न मिल्छ। अब कुन क्षेत्रमा खुलेको हो भन्दाखेरि चाहिँ हजुरहरूको यो चोटि चाहिँ दुईटा सेक्टरमा एकैचोटि खुलेको छ है साथीहरू। म्यानुफ्याक्चरमा पनि खुलेको छ भने एग्रिकल्चरमा पनि खुलेको छ र जम्मा कोटा दुईटै सेक्टरलाई गरी 5300 5300 कोटा छुट्याइएको छ, जसमा उत्पादन मुलुक क्षेत्रलाई यानि कि म्यानुफ्याक्चरतर्फ चाहिँ 3500 कोटा रहेको छ भने एग्रिकल्चरतर्फ चाहिँ 1800 कोटा गरेर जम्मा 5300 चाहिँ कोटा खुलेको छ। यो कुरा एकदमै राम्रो हो होइन साथीहरू। कोटा तपाईँहरूको लागि चाहिँ अलिकति कम खोलिदिएको हो कि जस्तो लागिरहेको होला, तर एक हिसाबले यो कम कोटा खुलेको एकदमै राम्रो हो। यति चाहिँ यिनीहरूले लग्न सक्छ, एक वर्ष दुई वर्षभित्रमा रोस्टरको म्याद नसकिँदैखेरि चाहिँ यति चाहिँ लग्न सक्छ। त्यो हिसाबले चाहिँ यो फर्म खुलेको छ, यो एकदमै राम्रो हो। अब हजुरहरूले कहिलेदेखि फर्म भर्न मिल्छ भन्ने कुरा पनि मैले भनिहालेँ। अब म्यानुफ्याक्चरको फर्म भर्दाखेरि चाहिँ तिनवटा सब सेक्टर हुन्छ है साथीहरू, तपाईँहरूले छान्न मिल्ने तिनवटा सब सेक्टर हुन्छ, एसेम्बल, मेजर र जोइन भन्ने हुन्छ भने एग्रिकल्चरको फर्म भर्दाखेरि चाहिँ दुईवटा सब सेक्टर हुन्छ, एउटा भनेको एग्रिकल्चर भइहाल्यो, अर्को भनेको लाइभ स्टक भयो होइन। यसमा तपाईँहरूले फेरि दुइटैमा फर्म भर्न मिल्दैन है साथीहरू, एग्रिकल्चरमा पनि फर्म भर्छु म्यानुफ्याक्चरमा पनि फर्म भर्छु भन्दा मिल्दैन, कुनै एउटा क्षेत्रमा मात्र हजुरहरूले चाहिँ फर्म भर्न मिल्छ। अब तपाईँहरूको आवश्यक आवेदकको योग्यता यानि कि तपाईँ के हुनुभयो भने चाहिँ तपाईँले फर्म भर्न मिल्छ भन्दाखेरि त एक त तपाईँ नेपाली नागरिक हुनु पर्यो, अर्को भनेको हजुरहरू 18 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ र 39 वर्ष चाहिँ ननागेको हुनुपर्छ है साथीहरू। 18 वर्ष पुरा हुनुहुन्छ, नेपाली नागरिक हो र यदि हजुरहरू 39 वर्ष नाग्नु भएको छैन भने तपाईँहरूले फर्म भर्न मिल्यो र हजुरहरूको पुलिस रिपोर्टमा केही पनि प्रब्लम भएको हुनु हुँदैन। अर्को कुरा भनेको पुलिस रिपोर्टमा कुनै पनि प्रब्लम भएको हुनु हुँदैन। अनि अर्को भनेको तपाईँहरूलाई कलर ब्लाइन्डनेस र कलर विकनेसको चाहिँ प्रब्लम हुनु हुँदैन है साथीहरू। त्यो दुईटा पनि हजुरहरूलाई प्रब्लम हुनु हुँदैन। यदि कलर ब्लाइन्डनेसको प्रब्लम छ भने त हजुरहरूले इपिएस नपढ्दै हुन्छ, कोरियन ल्याङ्ग्वेज नपढ्दै हुन्छ भनेर मैले तपाईँहरूलाई बारम्बार भनिराखेकै हुन्छु होइन साथीहरू। अब तपाईँहरूको यो फर्म भर्दाखेरि चाहिँ के के कागजातहरू चाहिँ हजुरहरूलाई चाहिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई पासपोर्ट चाहिने भइहाल्यो। पासपोर्टको तपाईँहरूको चाहिँ कलर स्क्यान चाहिन्छ है, कलर स्क्यान चाहिन्छ त्यतिखेर। जुन चाहिँ तपाईँहरूको जेपिजी फाइल इमेजमा हुनुपर्ने हुन्छ, 600 पिक्सल लेस देन 90 केबीको चाहिँ हजुरहरूले अपलोड गर्नुपर्ने हुन्छ हैन।
र यसमा चाहिँ के हुन्छ भने पासपोर्टको भ्यालिडिटी डेट चाहिँ 1 वर्षभन्दा बढी हुनुपर्छ है साथीहरू। यदि तपाईँहरूको पासपोर्टको भ्यालिडिटी 1 वर्षभन्दा कम छ भने चाहिँ रिन्यू गराइहाल्नुहोस् होइन, यो कुरामा एकदमै ध्यान दिनु होला, आफ्नो पासपोर्टको डेट हेर्नु होला है। अर्को भनेको तपाईँहरूलाई एउटा फोटो चाहिने हुन्छ, जुन फोटो चाहिँ कस्तो हुनुपर्छ भने भर्खरै खिचेको फोटो हुनुपर्छ, हालसालै खिचेको 3 महिनाभन्दा बढी भएको फोटो हुनु भएन होइन। अनि अर्को कुरा भनेको हजुरहरूले खिचेको फोटोको ब्याकग्राउन्ड व्हाइट हुनुपर्ने हुन्छ भने कपडा चाहिँ व्हाइट लगाएको हुनु हुँदैन होइन। र अर्को कुरा भनेको तपाईँहरूको अप्पर चेस्ट देखिने खालको फोटो हुनुपर्ने हुन्छ, जुन फोटोको व्हाइट भनेको चाहिँ हाम्रो 100 देखि 300 पिक्सलको हुनुपर्ने हुन्छ भने अनि फाइल चाहिँ जेपिजीमै हुनुपर्ने हुन्छ। र तपाईँहरूले अपलोड गर्दाखेरि चाहिँ लेस देन 14 केबीको बनाएर चाहिँ हजुरहरूले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो भयो तपाईँहरूलाई त्यतिखेर चाहिने कागजात भनेको। अनि लाग्ने शुल्क भनेको $28 हो, $28 हजुरहरूलाई लाग्ने हुन्छ होइन साथीहरू। अरू कुरा त्यस्तै हो साथीहरू, तपाईँहरूको इक्जाम भनेको 50 मिनटको हुनेछ साथीहरू। 20वटा रिडिङका क्वेसन हुन्छ, 20वटा लिसनिङका क्वेसन्स हुन्छ होइन। 50 मिनटको इक्जाम हो, हजुरहरूको इक्जाम निरन्तर चल्छ होइन साथीहरू। अब यो फर्म भरिसकेपछि कसको इक्जाम कहिले पर्यो भन्ने कुरा चाहिँ फेरि पनि इपिएसले प्रकाशन गर्नेछ। पहिला फर्म भर्नु पर्यो, कति कति हजारले भर्नुहुन्छ भन्ने कुराहरू ऊ हुनु पर्यो र दिनमा 5वटा सिफ्ट गरी इक्जाम गराउने भनेर पनि त्यसमा उल्लेख गरिएको छ होइन साथीहरू। अब तपाईँहरूको पालो भनेको मेहनत गर्ने हो साथीहरू, मेहनत गर्नुहोस्। कहिले खुल्छ कहिले खुल्छ भनेर आत्तिराख्नु भएको थियो, खुलिसकेको छ। अब मेहनत गर्न थाल्नुहोस्। नयाँ बुकबाट आउँछ, टोटल्ली नयाँ बुकबाट आउँछ होइन साथीहरू। र हजुरहरूको लागि चाहिँ नयाँ बुक अनुसारको मोडल सेट हामीसँग अहिले पनि एभाइलेबल छ, जुन कुरा हजुरहरूलाई मैले हिजो पनि भनेको थिएँ। हजुरहरूको लागि अब इक्जामको लागि प्र्याक्टिस गर्न चाहिँ यो मोडल सेटले हजुरहरूलाई धेरै नै हेल्प गर्नेछ होइन साथीहरू। अहिलेसम्म विद्यार्थीहरूले एकदमै रुचाइराख्नु भएको छ, जसमा चाहिँ हाम्रो 35वटा सेट रहेको छ भने 60 च्याप्टर समयकै क्वेसनहरूलाई समेटेर राखिएको छ र लास्टमा चाहिँ इम्पोर्टेन्ट ग्रामरहरू पनि राखिएको छ होइन साथीहरू। अर्डर गर्नको लागि हजुरहरूले तल दिएको वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब एकदम मेहनत साथ पढ्नुहोस् साथीहरू, डेली रिभिजन गर्नुहोस्, बुक रिभिजन गर्नुहोस्, मोडल सेट प्र्याक्टिस गर्नुहोस्, युबिटी इक्जामहरू दिनुहोस् होइन। एकदमै पुरै हजुरहरू चाहिँ पुरै स्ट्रङ भएर बस्नुहोस्, किनभने नेपालको कम्पिटिसन थाहा नै छ हजुरहरूलाई, अलिकति हाई हुन्छ, त्यहाँमाथि कोटा कम छ भनिसकेपछि त झन् कम्पिटिसन हाई हुने देखिन्छ होइन साथीहरू। त्यसैले मेहनत गर्नुहोस्, आफ्नो 100% दिनुहोस्, पक्कै पनि हजुरहरू सक्सेस हुनुहुने नै छ। ठिक छ, फेरि पनि हजुरहरूको लागि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस् त बाई। र जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला र कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुभएको छैन भने चाहिँ कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु है त।